हाम्रो नियमावलीमा नै कसैलाई अपमानित गरेर होच्याएर बोल्न हुँदैन भन्ने थियो र त्यसैमा मैले उतिखेर पनि हाम्रा अरू मान्यहरूले पनि त्यहाँ नियमपत्ति पनि गरेका थियौँ र त्यसैको रुलिङ हामीले बसिरहेका थियौँ। तर जसरी त्यो विषयवस्तु आयो त्यो संविधान सम्मत पनि भएन, त्यो शान्ति सम्झौता अन्तर्गत पनि गएन। यस कारणले हामीले त्यसको प्रतिवाद गऱ्यौँ र हाम्रो अध्यक्षले, हाम्रो दलको नेताले एकदम सही भएको छ। हामीले शब्दको कुरा होइन, हिंसा शब्दलाई मात्रै त्यो निरपेक्ष रूपमा होइन कि त्यहाँ जसरी लगातार चाहिँ यसको बारेमा अपमानित गरिएको छ, यस कारणले हामीले प्रतिरोध गरेर जानुपर्छ, प्रतिवाद गरेर जानुपर्छ। र हामीले जो संसद अवरोध गरेका छौँ त्यो सही भएको छ। र अबदेखि पनि अब 30 गते आएको छ, यो समस्याको समाधान नहुँदासम्म यो विषयवस्तुलाई त्यो अपमानित जो गरिएको छ जनयुद्धलाई संविधानमा भएको व्यवस्था अनुसार जो नगरिएको छ त्यसका बारे नआउँदासम्म हामीले आफ्नो अवरोधलाई निरन्तरता दिने भन्ने विषयवस्तु हाम्रो एजेन्डा पनि थियो र हामीले त्यो निर्णय पनि गऱ्यौँ।